अब भिडन्त भइ नै सकेपछि त हार र जित भनेको निश्चित नै हो। जित्नेको हाँसो हार्नेको आँसु भन्ने गीत छ नि, हो त्यस्तै हो। यहाँ भिडन्त पनि होइन, महाभिडन्तको सुरुवात भइसकेको छ। भोलिको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू लाग्दैछन्। एउटा जनै हराएको मान्छे, जसमा विजय बराल, मिरुना मगर र केके अधिकारीको मुख्य अभिनय देख्न सकिन्छ। त्यसै गरी माग्ने राजा, जसमा माग्ने बुढा केदार प्रसाद घिमिरे, त्यसै गरी विल्सन विक्रम राई र वर्षा शिवाकोटीको मुख्य भूमिका देख्न सकिन्छ। यी दुईटा फिल्म भोलिदेखि लाग्दैछन् र अलरेडी हलमा नेपाली फिल्महरू छन्। एउटा पल्साको धमाकेदार मुभी मोहर र अर्को सिटामोल। अब यस्तो अवस्थामा यो महाभिडन्तमा कसको जित होला त? पल्सा त लगभग लगभग हिट बनिसकेका छन्। कसरी? आजको दिनसहित कलेक्सन कति भयो? विशेष गरी आज 14औं दिनसम्ममा कलेक्सन कति भयो र अब भोलिको अवस्था के रहला मोहर र सिटामोलको, र भोलिको दिन चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले कति कलेक्सन गर्न सक्लान्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, लक्ष्मी ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। अब भोलिको दिनको लागि म एकदमै एक्साइटेड छु। भोलि चाहिँ सबैभन्दा फर्स्टमा हामी माग्ने राजा फिल्म हेर्न गइरहेछ। अब बक्स अफिस कलेक्सनको बारेमा चाहिँ सबैभन्दा फर्स्टमा मोहरको चर्चा गरौँ है त। मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 3 करोड 90 लाखदेखि 4 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको थियो। र आजको दिनमा भने चलचित्र मोहरले कति कमायो त भनेर अनुमान लगाउनुभन्दा अगाडि पहिला अहिले बेलुकाको समयको एडभान्स बुकिङ कस्तो थियो एकचोटि एउटा भिडियो हेरौँ है त। त्यसपछि हामी अझै अलिकति व्याख्या गर्नको लागि थोरै हिन्ट्सहरू पाउँछौँ। ल हेर्नुहोस् है, मोहरको हेरौँ है त। मैले 6:30 बजे भिडियो लिएको, त्यही भएर धेरै सोचेको छैन। ल हेर्नुहोस्, इन्फिनिटी सेतो छ, भक्तपुर 8:30 बजेको सो हल्का फुल्का देखियो। भिएफएक्समा हिजो रातै रातो थियो, आज हेरौँ कस्तो छ, यी खासै देखिएको छैन। वान सिनेमाज हिजो बबाल थियो, आज अलिअलि देखिएको छ। एप क्युबमा हिजो राँको थियो, आज पनि राँकै छ होइन। सिकेमा ल हेर्नुहोस् राम्रै देखिएको छ। कावासतीमा सेतो छ। सिनेरोयल हिजो धमाका हानेको, आज हेरौँ खासै देखिएन, अलिअलि मात्रै। बिएसआर हल्का फुल्का। पाथिभरामा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का। अब दिउँसोको समयको सोको एडभान्स बुकिङ कस्तो थियो यतापट्टि म स्क्रिनसट राखिदिन्छु, त्यो हेर्नु होला। अब आजको दिनमा भने हिजोको भन्दा अलिक कम कलेक्सन गरेको छ है, किनभने हिजो विशेष गरी मङ्गलबार र बुधबार अलिकति राम्रो कमाएको छ, किनभने डिल डे थियो। तर आज भने चलचित्रले सोचेअनुसारको कमाइ गरेको छैन, किनभने आज चाहिँ लगभग लगभग डिल डे सकिएको छ र भोलिको दिनदेखि अब नयाँ फिल्म आउँदैछ, त्यसको क्रेजले गर्दा पनि होला सायद थोरै गिरावट आएको देखिएको छ। आजको दिनमा करिब करिब 15-20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिन चाहिँ टोटल भनेको चलचित्रले 4 करोड 10-15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी चलचित्रको बजेट रहेको छ 1 करोड 80 लाख भने 4 करोडको आँकडा फाइनल्ली आज पुरा गरेको छ र चलचित्र मोहरलाई अब हिटको ट्याग दिँदा पनि फरक नपर्ने स्थिति भइसकेको छ।
हिसाब चाहिँ हामीले कति कस्टिङ कति थियो होइन, सबै कुरा हामीले हिसाब गर्दाखेरि 4 करोड चाहिँ क्रस गर्ने बित्तिकै हिटमा दर्ज भइहाल्छ। सो हिट भएको छ मुभी, यसको लागि सम्पूर्ण दर्शकहरू, तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ।
हुन त यता डिस्ट्रिब्युटरको डाटा अनुसार त 5 करोडकै आँकडा पनि पुरा भएको लगभग लगभग कुरा आएको हो, तर पनि अफिसियल्ली निर्माण टिमले कुनै घोषणा गरेको छैन चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र विकास बोर्डको डाटा चाहिँ 10 दिनको आएको हो 3 करोड 7 लाख बराबरको। त्यो डाटामा जोड्दै जाँदाखेरि अहिले 4 करोड 10 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। यसरी यो चलचित्र हिट हुनको लागि 4 करोडको आँकडा पुरा गर्नुपर्ने थियो, फाइनल्ली आजको दिनमा पुरा गरेको छ। पल्साको धमाकेदार मोहर फिल्म वास्तवमा यति मात्रै होइन, अझै बबाल कमाउनु पर्ने फिल्म चाहिँ हो, किनभने love story, action, drama, suspense, social इस्युजहरू सबै कुराहरू मिक्स भएको यस्तो खालको फुल प्याक मुभी निकै कम बन्छन्। यस्तो बनिसकेपछि दर्शकले पनि साथ सपोर्ट दिन्छन्। ब्लकबस्टर बन्नुपर्ने फिल्म थियो, तर हिट चाहिँ भयो। अब सुपर हिट हुन्छ कि हुँदैन, ब्लकबस्टर हुन्छ कि हुँदैन, भोलिको दिनदेखिको युद्धले देखाउनेछ। यदि माग्ने राजा र यता जनै हराएको मान्छेको कन्टेन्टमा दम देखिएन भने पक्कै पनि चलचित्र मोहरले फेरि धमाका मचाउन सुरु गर्छ भनेर भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। सिटामोलको विषयमा चर्चा गर्ने हो भने केही सो छ मल्टिप्लेक्सहरूमा, करिब 57-58 लाख बराबरको कलेक्सन गरेको हो टोटलमा।
बिजोग अवस्थाबाट गुज्रिरहेको छ। सौगात मल्लको स्टारडम खोइ भनेर प्रश्न चिन्ह खडा भएको छ। अब सौगात मल्लका भविष्यका फिल्महरू के हुने हुन्, त्यहाँ पनि प्रश्न चिन्ह खडा भएको छ। लिड रोलमा आयो भने त सौगात मल्ल त गाह्रो हुने स्थिति देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि दुईटा फिल्म आएपछि भने झनै सिटामोलको पुरै पत्ता साफ हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब चर्चा गरौँ चलचित्र माग्ने राजा र जनै हराएको मान्छेको विषयमा। माग्ने राजा र जनै हराएको मान्छेको विषयमा चर्चा गर्ने हो भने यी दुइटै फिल्मको सो राम्रै छ। अब यसरी हेर्दाखेरि चलचित्र माग्ने राजा जनै हराएको मान्छेभन्दा अलिकति अगाडि देखिएको छ। हुन पनि दीपक राज गिरीको जहिले पनि साइड रोलमा खेल्ने माग्ने बुढा यति बेला मेन लिड रोलमा आएका छन् र जहिले पनि छक्का पन्जाको सिरिजहरू चल्नुको पछाडि मुख्य श्रेय माग्ने बुढालाई नै छ भनेर भनिरहेका हुन्छन् मान्छेहरूले। त्यो कारणले गर्दा पनि होला हलवालाले पनि निकै विश्वास गरेको देखिएको छ। भोलिको दिनमा चलचित्र माग्ने राजाले करिब करिब 40-50 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, यदि राम्रो एडभान्स बुकिङ भयो भने, राम्रो on the spot ticket selling भयो भने। र यता जनै हराएको मान्छेले भने करिब करिब 25-30 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, यदि भोलिको दिनमा अलिकति एडभान्स बुकिङ राम्रो भयो भने। र भोलिको दिनदेखि मोहरको पनि केही सो घट्छ, तर पनि एउटा कुरा के हो भने यदि जनै हराएको मान्छे र माग्ने राजाको कन्टेन्टमा दम नरहेछ, यदि रिभ्यू राम्रो आएन, वर्ड अफ माउथ राम्रो आएन भने फेरि हल कब्जा गर्ने भनेको मोहरले नै हो भनेर पनि प्रष्ट मात्रामा भन्न सकिन्छ। हेरौँ भोलिको युद्ध के हुन्छ, नयाँ आएका फिल्महरूले मोहरलाई पछार्न सक्छन् अथवा सक्दैनन्, त्यो चाहिँ भोलिको दिनमा देखिन्छ। जस मोहरको केही सो घट्ने त देखिएको छ, तर धेरै लास्टै असर पुगेर पत्ता साफ हुन्छ मोहरको भन्ने अवस्था चाहिँ छैन। सिटामोल चाहिँ पूर्ण रूपमा सकिन सक्ने अवस्था देखिएको छ भोलिको दिनदेखि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा तपाईँहरूले कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.